हो कि गाइज भन्नुहोस् त, मलाई यसो कमेन्ट गर्नु है त्यसमा। जस्तै अब गाउँकै बहिनीलाई लग्यो भने होइन, अब गर्लफ्रेन्डले मानव मेरो गर्लफ्रेन्डले हेरिहाल्यो भने हो किन गाइज, अब गर्लफ्रेन्डले हेरिहाल्यो भने चाहिँ रिसाएर फेरि फुस्सो भयो भने त होइन, अनि गयो नि जिन्दगी होइन।
अब मेरो गर्लफ्रेन्डले हेऱ्यो भने रिसाउँछ।
हामी पनि कहिले काहीँ होइन यसो बिहानतिर
बाँसघारीमा हग्दिएको।
बोल्न पनि लाजै लाग्छ क्या। अब यता अब पहिले पहिले त होइन, अब टोइलेट थिएन त्यतिखेर होइन, अनि रात मुझको हीरा दे दे कसमें देवा दे दे तेरी खामोशियों के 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 भन्छ के के भन्छ हेर्नुहोस् है गाइस, मलाई गीत नै गाउन आउँदैन यार, बिर्सिसक्यो सबै। म पनि पहिले त गाएकै थिएँ, अब यता बिर्सिहाल्यो, अब के गर्नु होइन, दिन त सधैँ एकै नाच रहँदैन हो किन गाइस। गाह्रो छ है गाइस जिन्दगी, दिन दुनियाँ एकै नाच रहँदैन होइन। समय परिस्थिति चेन्ज भएपछि मान्छेहरूको हावभाव पनि चेन्ज हुन्छ होइन, हो कि होइन भन्नुहोस् भाइ। साथी साथी पनि कहिलेकाहीँ छुट्टाछुट हुन्छ, मारामार हुन्छ, काटाकाट हुन्छ, सबै कुरा हुन्छ किन गाइस, त्यो सबैलाई थाहा भएकै कुरो होइन। अब धमाधम मान्छेलाई यसो मान्छेहरूलाई हेर्छु होइन, यसो देख्छु। अब खेतीपातीको सिजन पनि आइसक्यो, यता मान्छेहरूले धमाधम बिउ छर्नको लागि त धमाधम के भन्छ नि बिउ राख्नको लागि धमाधम तयारी गर्दैछ होइन मान्छेहरू। यता बाख्राहरू पनि चराएर छ मान्छेहरूले, मस्त छ क्या मान्छेहरूको चाहिँ। बाख्रा चरायो, गोरु चरायो, बस्यो, गफ हान्यो, कसैको कुरा काट्यो। थाहा छैन गाइस, केटीहरूले विशेष गरेर होइन मान्छेहरूको कुरा काट्छन् क्या, हो किन? हामी केटाहरू पनि ठिक हो क्या गाइस, खासमा भनेको केटाहरू नै बेस्ट हो क्या। केटीहरूलाई त यसको कुरा काट्ने, त्यसको कुरा काट्ने, यो राम्रो लागेन, त्यो राम्रो लागेन, यो लुगा उसले यस्तो लगायो, उसले यस्तो लगायो भन्ने कुरा धेरै हुन्छ क्या केटीहरूमा चाहिँ होइन। त्यहाँ एउटा केटी छ कि उसँग कुरा गर्नुपर्छ आज, हाम्रै गाउँको हुनु त हाम्रै गाउँको होइन, अब यसो कुरा गर्नुपर्छ, यसो एक दुईवटा कुरा गर्दै बस्नुपर्छ, गफ छाड्दै क्या, यसो गफ गर्न आइदिरहेको क्या उसको मान्छे। आज गफ गर्नुपर्छ होइन। हाम्रो घरको चाहिँ, हाम्रो गाउँको चाहिँ हेरोनी मान्छे नै हो, यसो पुरै हेरोनी भन्छ होइन। अब यता बाख्रा के के चराउँदैछ एउटा होला, गाई बस्तु होला, गाई चराउँदैछ। ओइ के गर्यो यहाँ यसो यता गाई चराउँदैछ, हेर्नुहोस्, गाई बाख्रा सबै चराइरहेछ मान्छे।
गाई बाख्रा
हाम्रो गाउँको चाहिँ यसो ठुलो मान्छे गाई बाख्रा चराइरहेछ त। मोबाइलमा अब बोयफ्रेन्डसँगै कोसँग कुरा गर्दै होइन, यसो गाई चराउँदैछ यता मान्छे चाहिँ।
पागल।
यता हेर्नु देख त ल, देख्न सो लाज शरम लागिरहेछ है, लुगा पनि लगाएको छ, त्यही पनि लाज शरम लाग्छ।
देखेको अरे युट्युब आउने तँहरू फोटो लगाएको छ नि त, त्यही भएर
कट्टु लगाइरहेछ अरे, हेर्नु भयो गाइस, कट्टु लगाइरहेछ।
कस्तो खालके हो च्या। त्यही त कस्तो खालको पसिना हालै
ल अब यहाँ हेर्नुहोस् है गाइस, यो बाख्रा गाई बस्तु त चर्दैछ, आफू पनि त चरिरहेछ। अब कहाँ चर्दैछ त्यो थाहा चाहिँ भएन मलाई होइन, चर्न चाहिँ चर्दैछ।
बेजुती जस्तै नहालै बना बनाएको
यता हेर्नुहोस्, यो सबै यता गाउँ हाम्रो अङ्कलको पुरै खेतलाई बिगारेर यता पुरै पोखरी नै पोखरी बनाएर बनाउनु भएको छ।
पोखरी एकदम
सबै माछा छ अरे, दसवटा कतिवटा छ, 10वटा भन्नु।
10टा गइन्थ्यो पनि देखाएको।
युट्युबको लागि त भिडियो बनाउनु पनि गाह्रो छ, मान्छेहरूले गाली गरिहाल्छ, अहिले पनि गाली गर्दैछु हुँदैन, गाली गर्नेको यहाँ धेरै छ।
घुम्न जानु बनाउनु
अब घुमेर कहाँ घुम्नु हो, अब एक्लै एक्लै घुमेर हुँदैन हो किन गाइस।
मास्टर मान्छे घुम्न पनि भ्याउनु पर्यो नि बिचरा,
अनि मास्टर मान्छेहरू कहाँ भ्याउँछ त होइन, अब विद्यार्थीहरूलाई नै पढ्दा पढ्दा टाइम जान्छ, कहाँ घुम्नु।
घुम्न लानु,
अब शनिबार मात्रै घुम्ने भने शनिबार पनि एक्लै कहाँ जाने हो। सो अब कोही अब गर्लफ्रेन्ड सलफ्रेन्ड थियो भने त बोलाउँदा नि हुन्थ्यो।
गर्लफ्रेन्डलाई बोलाउनु जानु बिचरा
अब बिचरालाई कसलाई बोलाउने होइन,
बिचरालाई
अब गाउँको चेलीहरू अब सबै आफ्नो
गाउँकै बहिनीहरूलाई लगायो भने हामी गइहाल्छौँ, लानु पो पर्यो त बिचरा,
गाउँकै बहिनीहरू कहाँ जाँदै जाँदैन होइन गाइस।
लानु पर्यो नि मास्टर मान्छे,
अब गाउँको बहिनीहरूलाई फेरि लग्यो भने फेरि तिनीहरूको फेरि रिसायो, रिसाएर फेरि फुस्स हुन्छ होला होइन, हो किन गाइस? यो कुरा त सत्य हो नि त।
आफ्नै गर्लफ्रेन्ड रिसाउँछ
आफ्नो
गाउँको बहिनीहरू।
गर्लफ्रेन्ड हो त, त्यो ठिकै कुरा हो नि, हो किन गाइस भन्नुहोस् त, मलाई यसो कमेन्ट गर्नु है त्यसमा। जस्तै अब गाउँकै बहिनीलाई लग्यो भने होइन, अब गर्लफ्रेन्डले मानव मेरो गर्लफ्रेन्डले हेरिहाल्यो भने होइन गाइस, अब गर्लफ्रेन्डले हेरिहाल्यो भने चाहिँ रिसाएर फेरि फुस्सो भयो भने त होइन, अनि गएन नि जिन्दगी होइन।
मेरो गर्लफ्रेन्डले हेर भने रिस हाल्छ। हे भगवान,
त्यही भएर गाउँका बहिनीहरूलाई पनि लानु। अहिले भनेको दिन दुनियाँ खराब छ, गाउँकै बहिनीहरू फेरि बात बिगारिदिइहाल्छ। हो किन भन्नुहोस् त, यस्तो यस्तो के त अनि त नि यही सत्य कुरा हो होइन गाइस।
नसक्नु पनि
अहिले केटीहरूसँग डराउनु पर्छ गाइस, केटीहरूलाई त लानै हुँदैन त, अब त्यो डराउनु पर्छ। यदि डराउनु भएन भने फेरि कट्टु जुत्ता के के छ नि, लुगा के के छ नि, सबै बिक्री बिटरल भइहाल्छ, बिक्री हुन्छ है। त्यस कारणले डराउने एक्सपिरियन्स। यता हेर्नुहोस् यो मान्छे, उता हाम्रो गाउँको मान्छे, उता अब उता गाई बस्ता अब चढ्दैछ है गाइस, हेर्नुहोस् उता।
देखे बेसी भिडियो नै बनाए, देखे फेरि हाल हम देख्नु भयो नि तिलको
अब उता मान्छेहरू पनि हिँड्दैछन् होइन, अब
ठार भएको जुन देखा दिएको
उता हिँड्दैछन्। अब प्लोटिङ पनि प्लोटिङ, जहाँ पाए त्यहीँ प्लोटिङै प्लोटिङ भइसकेको छ होइन। जहाँ पाए त्यहीँ प्लोटिङ भइसकेपछि त घरै घर छ, घरै घर, जहाँ पनि पहिले मान्छेहरूले यतै जहाँ पाए त्यहीँ दिशा पिसाब गरिदिन्थे होइन। हामी पनि कहिलेकाहीँ होइन यसो बिहानतिर
बाँसघारीमा हग्थेको
बोल्न पनि लाजै लाग्छ क्या। अब यता अब पहिले पहिले त होइन, अब टोइलेट थिएन त्यतिखेर होइन, अनि राति मर्निङ वाक जाने बेलामा दिशा पिसाब गरिदियो, अनि त्यसको भोलिपल्ट यता के भन्छ नि त्यो त्यहीबाट फेरि हिँड्दा होइन, अनि गनाउँथ्यो क्या, अनि भन्थ्यौँ हामी अरूलाई फेरि पोल लगाइदिने क्या, कसले गर्यो कसले हगेको भनेर यसो अरू मान्छेहरूलाई अरू मान्छेहरूको नाम लगाइदिन्थ्यो क्या।
बनाउने आफैलाई।
अहिले त अब त्यस्तो गर्न मिल्दैन होइन, अनि अब घरै घर भइसकेको छ, किनभने अब घरै घर भएपछि कहाँ दिशा पिसाब गर्नु होइन। अहिलेको मान्छेहरू चाहिँ पहिले पहिलेको मान्छेहरू चाहिँ जस्ट के भन्छ नि यो घरबाट चाहिँ उता बारीतिर भन्नाले खेतबारीतिर जान्थ्यो, अब खेतबारीबाट मान्छेहरू यता आउँछ।
ए म बकरी पो बेलेको त
ल अब हिरोनी पनि लाग्यो, अब चाहिँ म पनि अब लाग्नुपर्छ।
मम्मी बान त होला बकरी बानेला
ल अब बान्थो नै हेर्नुहोस् गाइज, त्यो घरको मान्छे हो, यहाँ अगाडि देख्दै हुनुहुन्छ नि यो घर हो, यो घरको मान्छे हो यो। अब कहिले बिहे खुवाउने होला होइन, अब अस्तिदेखि बिहे गर्छु बिहे गर्छु भन्दै थियो होइन, अब कहाँ लभ पनि गरेको छ।
अरे भोलि नै खुवाइहाल्छु नि।
अस्ति अघि भर्खरै म आउनुभन्दा अगाडि बोल्दै थिएन, अब यसो नोकन्ती जानुपर्छ अब।
अति नै त बेजती छ्याइ त कस्तो खालको हौ,
ल त गाइज अब यति भन्दै त अब नेक्स्ट भिडियोमा फेरि अब भेट होला है त।
किन खालको हौ तिलको त
अब यस्तै हो होइन, हँसी मजाक कहिले काहीँ गर्नुपर्छ जस्ट होइन, हाम्रो गाउँको चेली हो होइन, हँसी मजाक मात्रै हो, सो अन्यथा नसोच्नु होला है त गाइज।
बा बिचरा अन्यथा नसोच्नु अरे।
ल गुड लक एभ्रिबडी।